केपी ओलीले जसरी निर्देशन दिइरहेछन् नि, तपाईँहरूको पनि फोन छ, मोबाइल छ।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मन परी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। जनसभा र उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुन सक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। कति बेला कुन अस्त्र चाहिँ अन्तिम हुन्छ, कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ, त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ सेफ्टीको लागि र सफलताको लागि। त्यस कारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने।
ऋषिकेशले त टेलिभिजनमा गएर म दोषी भए दास बन्न तयार छु भने।
ऋषिकेश पोखरेल मानौ न, रात यी कम्युनिस्टले जे पनि भन्छन् यिनको पनि कुनै छ। अनि त्यो सहकारीको हाकिम के भन्छ, यो पैसा त चुनावमा प्रयोग भएको छ है। केही समय पछाडि यो ऋषिकेशको पनि डिभोर्सको कुरो आउँछ, हेर्दै जानु। 85 करोड छ रवि लामिछानेको, 85 करोड,
ए रवि लामिछानेकै नाममा 85 करोड छ।
85 करोड छ। यो व्यवस्था हुन्जेली सहकारी पीडितको पैसा 5 पैसा पनि हुँदैन।
प्रधानमन्त्री केपी ओलीले कार्यकर्ताहरूलाई निर्देशन दिँदै तपाईँहरूको नि मोबाइल छ, फोन छ, एउटा केटो मन परी लेख्दै हिँड्छ, किन मौन बस्नु भएको छ भनेर निर्देशन दिन्छन्। बालेन शाहले चाहिँ बालबालिका दिवसमा बालबालिकालाई होइन प्रधानमन्त्रीलाई चाहिँ शुभकामना भनेर स्ट्याटस लेख्छन्। यो जुवारीलाई कसरी हेर्नु?
होइन, यो चाहिँ भने स्वाभाविक हो। यो एकजना जस्तो भन्नु न, उहाँकी संसद मन्त्री सन्त्री केही छन् अरे, घरमा बच्चा राखेर हिंसा गरिन्, त्यसलाई नगरपालिकाले उद्धार गरेर ल्यायो। यसरी हिंसा गर्ने र बाल मजदुर राख्नेलाई चाहिँ कारबाही हुन्छ भन्ने कानुन छ। त्यो कानुनमा कारबाही गर्ने भन्दा केपी शर्मा ओलीको सरकारले कारबाही गर्दैन, बाल मन्दिरको जग्गा खानेलाई कारबाही गर्दैन। अनि बालेनले ठिक भने, अब बाल मन्दिरको जग्गा खानेलाई कारबाही भएको भए, त्यो बालकलाई चाहिँ भदुवा मजदुर बनाएर काम लाउनेलाई कारबाही भएको भए बालबालिकालाई शुभकामना दिनुपर्थ्यो। तर त्यो दुइटै काम गर्न नदिने त प्रचण्ड केपी शर्मा ओली हुन्। केपी शर्मा ओलीलाई उसले शुभकामना भन्यो।
उनले त केपी ओली पनि लेख्दैनन्, खड्ग प्रसाद ओलीले।
खड्ग प्रसाद ओली उनले त्यही लेखे। तर उनी पनि त चुनाव जनतैले भोट दिएका हो नि त। पैसा दिएर तिम्रा जस्ता सहकारीका पैसा ल्याएर किनेर र रक्सी खुवाएर ल्याएको मान्छे भोट त होइन। त्यसैले जे बालेनले लेखे ठिक लेखे। त्यो त्यति मात्रै होइन, उनले सङ्केत गरेको त्यो बाल मन्दिरको जग्गा खानेलाई पनि तिमीले संरक्षण गर्यौ है। अनि त्यो चाहिँ नाटक गरेर कता कार्यक्रममा जाँदा एउटा बच्चालाई उनकै झोलेले ल्याइदिएर सुमसुम्याएर बेकार अब त्यो जसलाई बाल चाहिँ तपाईँको ममता भन्ने थाहै छैन, अब त्यो चाहिँ एकदम बच्चाको ममता गर्ने, एकदम कार्यक्रममा बोल्न छोडेर सुमसुम्याउँछ। ती सडक बच्चालाई सुमसुम्याउन तिमीहरू छ। त्यो बाल मन्दिरको जग्गा खानेलाई कारबाही गर न,
उनकी नै प्रदेश सांसद एकजनाले जुन बाल मजदुर बनाइन् उनलाई कारवाही गरेर देखाए,
देखायो भने त बाल त्यो बच्चालाई सुमसुम्याउनु त नक्कली कुरा हुँदैन, हुँदैन।
उनलाई पनि कारवाही हुँदैन।
यो देशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्नेलाई कसैलाई पनि कारबाही हुँदैन। उनीहरूलाई सेरिदिनु उनीहरू। बाँकी कुरो जनताले बुझ्नुपर्छ। बोल्न त केपी शर्मा ओली र बालेन हामीहरूलाई बराबर होला नि बोल्ने अधिकार त। के संविधानमै लेखिदिनु पर्थ्यो यो 12 बुँदेका समर्थकले मात्रै बोल्न पाउँछ, अरूले बोल्नै पाउँदैन भने भए हामी पनि बोल्न पाउँदैनौँ।
केपी ओलीले जसरी निर्देशन दिइरहेछन् नि, तपाईँहरूको पनि फोन छ, मोबाइल छ, किन आत्तिएछन्? उनी एउटा सानो एउटा नगरपालिकाको मात्रै प्रमुख, उनी प्रधानमन्त्री, यो दुईटा देशको वार जस्तो देखिन्छ है घरिघरि चाहिँ शीतयुद्ध।
होइन, यो चाहिँ कस्तो हो भने यो मनको बाघले यिनीहरूलाई खाइसक्यो। अस्ति टुँडिखेलमा जे रोपेको थियो त्यही फल हो। हिजो बिरे चौर देश चौर पम्फादेवी I I भन्थे, अहिले केपी शर्मा शेरबहादुर भन्न थाले जनता। त्यही सिकाएको थियो नि त।
कहिले सासूको पालो, कहिले बुहारीको पालो। हिजो उनीहरू बुहारीमा थिए, सासूलाई गाली गरे, अहिले उनीहरू सासू भएका छन्, बुहारी अर्को आयो। अनि आफूले चाहिँ अर्कालाई गाली गर्ने, अर्कोले चाहिँ गाली गर्दाखेरि औ आए प्रतिगामी, हाम्रो लुटतन्त्रलाई समाप्त पार्न आँटे। तर जनता त जागेछन् नि। अब यसरी नै जनता जाग्नुपर्छ र यो व्यवस्था नफ्याँकुन्जेली नेपालका समस्याको समाधान हुँदैन। र यो व्यवस्थाका समर्थक अहिलेका प्रधानमन्त्रीले नेपालमा 886 संसद भएर के नेपाललाई फाइदा भयो? 8वटा राष्ट्रपति बनाएर नेपाललाई के फाइदा भयो? 8वटा प्रधानमन्त्री बनाएर नेपाललाई के फाइदा भयो? 8वटा सभामुख बनाएर नेपालमा के फाइदा भयो? त्यो कुरो लेखिदिनुहोस्। तिम्रा कार्यकर्ताले अथवा काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताले रोजगार पाए होलान्, तर आम जनतालाई के भयो? गरिबी निवारण भयो, औद्योगिकरण भयो, रोजगारी पाए, नेपालमै कलेज स्कुल कलेज पढ्न पाए पाएनन्। एउटा उदाहरणलाई चितवनको कृषि क्याम्पस, उहाँले बालुवाटारमा कोही एउटा सभाको उद्घाटन गर्नुभयो। काङ्ग्रेस र एमाले सत्तामा छन्। चितवनको कृषि कलेज काङ्ग्रेस र एमालेका विद्यार्थी सङ्गठन अखिल र नेवी सङ्घले ताला चाबी लगाएका छन्। यिनीहरूले केपी शर्मा ओली र शेरबहादुरले रूप भन्ने बित्तिकै त्यो ताला चाबी खुल्छ। तर उनीहरूको के उद्देश्य हो भने ताला चाबी स्कुल कलेजमा ताला चाबी लगाइदिने, ती विद्यार्थी भारत जाएर पढ्न पाउँछन्, अनि भारतका युनिभर्सिटी त कमिसन खाने, यहाँ संयुक्त सरकार चलाउने।
ए प्रधानमन्त्रीले पनि कमिसनको पछाडि लाउँछन्, तर प्रधानमन्त्री त सुशासन भ्रष्टाचारीको अनुहारै हेर्दिन भनिरहेछन्।
त्यही नेवी सङ्घ र अखिलले खाए, नेवी सङ्घ र अखिलले खाइदियो। पोल्दा त जे पनि भइगयो नि त, गिरिबन्धुको अनुहार हेर्छन् कि हेर्दैनन्, महाकालीको अनुहार हेर्छन् कि हेर्दैनन्, त्यो ओम्नी र यतिको हेर्छन् कि हेर्दैनन्। सम्पत्ति छानबिन गरौँ न। प्रचण्डले दोस्रोचोटि प्रधानमन्त्री हुँदा म 46 साल यताका जम्मैको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछु भनेको थियो, बनाएर देखाइदेऊ न। अनि अनुहारै नहेर्ने, अनि तिम्रो सम्पत्ति छानबिन गरौँ न, तिम्रा कार्यकर्ताको छानबिन गरौँ न, तिम्रा नातागोताको छानबिन गरौँ न, हिसाब आइहाल्छ नि। मुखले होइन, कामले गरेर देखाउ न, आयोग बनाएर देखाउ। तर त्यस्तो आयोग दुधको साँची बिरालो चाहिँ हुनु हुँदैन है।
विभिन्न सहकारी पीडितहरू पनि सडकमा छन्। नेपालका नेताहरू, नयाँ नेता भनेका पुराना पार्टीका नेता, सम्भावना बोकेका नेताहरू पनि सहकारी काण्डमा एकपछि अर्को फसिने क्रम चलिरहेछ या उनीहरू मुछिने क्रम चाहिँ चलिरहेछ। धनराज गुरुङ जो कङ्ग्रेसभित्र चाहिँ स्वच्छ छवि भएका, अलिकति बढी इमान्दार र सरल नेता हुन् भनेर चिनिन्थे, उनी पनि 12 करोड सहकारी काण्डमा मुछिए। यसलाई कसरी हेर्नु भएको छ?
हो, यसमा चाहिँ के भन्नुपर्छ भने यो संविधानमा देशको आर्थिक मेरुदण्ड तीन खम्बामा उभ्याउने भनेको छ। एउटा खम्बा सहकारी, अर्को खम्बा निजी, अर्को खम्बा सरकारी। यो तीन खम्बे आर्थिक नीतिमा हाम्रो संविधान र यो देशको अर्थव्यवस्था अड्केको छ। तीन खम्बा मध्ये एक खम्बा जुन सहकारी छ, यो टोटल धराशायी भयो। अब यसको पछाडिको तपाईँलाई म कारण भन्छु। यो जम्मै यो 72 सालको संविधान जारी भएपछि र 63 सालको संविधान आएपछि यिनीहरूले राजनीतिज्ञले अभियानको रूपमा के भने भने अब हामीहरूले जनताको पैसा ठग्नुपर्छ भन्ने एउटा नीति बनाए। त्यो नीति अन्तर्गत सहकारी ऐन 2074 ड्राफ्ट भयो। यो सहकारी ऐन 2074 ड्राफ्ट गर्दैखेरि सहकारीमा ठग्नुपर्छ भनेर ड्राफ्ट भयो। त्यो सहकारी ठगवालाले ड्राफ्ट गरे। को को थिए भन्दाखेरि त्यहाँ इच्छाबहादुर तामाङ थियो, यो ऋषिकेश पोखरेल थियो, धनराज गुरुङ थिए, अरू प्रकाशमा आएका थुप्रो मान्छेहरू त्यहाँ छन्। अब यो मैले यत्रो ठुलो अभियोग किन लाएँ त भन्दा यो मुलुकी ऐन 2020 खारेज गरेर फौजदारी कार्यविधि संहिता 2074 जारी भयो। अरू ज्यान मुद्दा, डाका मुद्दा, चोरी मुद्दा, अरू जति फौजदारी मुद्दा छन् नि, त्यो देवानी फौजदारी संहिताले सजाय कडा गरेको छ। ज्यान मुद्दामा 20 भने ठाउँमा 25 बनाएको छ। अरू अरू मुद्दामा, चोरीमा, डाकामा, यी जम्मै मुद्दामा कैद कडा गराएको छ, कैद र जरिमाना। यो यस्तो एउटा सहकारीमा मात्रै हो। मुलुकी ऐन 2020 मा चाहिँ बिगो बमोजिम जरिमाना र 5 वर्ष कैद। त्यो सहकारीको जति पैसा ठगेको छ त्यो ठगे बराबर बिगो पनि जरिमाना पनि बुझाउनु पर्थ्यो। हेर्नुहोस् है, अहिले यो सहकारी ऐन 2074 मा चाहिँ के कानुनी व्यवस्था आयो भने सजाय चाहिँ यिनीहरूले 7 वर्ष राखे, जरिमाना चाहिँ 70,000 मात्रै राखे। हेर्नुहोस् है, बिगो बमोजिम जरिमाना हुँदाखेरि त यिनीहरूको त सर्वस्व हुन्छ। अनि अर्को के व्यवस्था गरे भने अरू ठगीको विषयवस्तुमा सिधै उजुर गर्न पाइन्छ। यो सहकारी ठगीमा चाहिँ स्थानीय निकायमा दर्ता भएको सहकारी हो भने स्थानीय निकायले सिफारिस गरेपछि मात्रै सहकारीको विरुद्धको ठगी मुद्दा दर्ता हुन्छ। प्रदेशले दर्ता गरेको सहकारी हो भने प्रदेश सरकारले चाहिँ यो मुद्दामा कारबाही गरिदेऊ भनेर चिठी लेखेपछि मात्रै पुलिसले कारबाही गर्न पाउँछ। केन्द्रले दर्ता गरेको सहकारी हो भने केन्द्रको सहकारी मन्त्रालयले यो सहकारीमा ठगी भएछ, यसमा कारबाही गरिदेऊ भनेर लेखेपछि मात्रै कारबाही गर्न पाइन्छ। त्यो लेख्नमा चाहिँ के गरे भन्दाखेरि अहिले हेर्नु दुई तिनवटा आए, धनराज गुरुङ र ऋषिकेश पोखरेल। काठमाडौँको बागमती प्रदेशमा दर्ता भएको धनराज गुरुङ र उनकी श्रीमतीले सहकारी ठगेको सहकारीमा पीडितले उजुरी हाल्दा चाहिँ धनराज गुरुङ र उनकी श्रीमतीलाई पनि हाले। धनराज गुरुङवाला पार्टी त्यहाँको चाहिँ मुख्यमन्त्री छ बागमतीको हेटौँडामा, के वीरबहादुर लामा जस्तो लाग्छ मलाई। त्यसले चाहिँ प्रहरीलाई लेख्दाखेरि धनराज गुरुङको नाम हटाइदियो, किनभने उसको त हाकिम वीरबहादुर तामाङको, तामाङ लामा के हो मुख्यमन्त्री बागमतीको। अनि तपाईँको ऋषिकेश जहाँ मोरङमा तपाईँको ऋषिकेशका श्रीमतीका नाममा जुन उजुर पर्यो, मोरङको अथवा विराटनगरको कोशी प्रदेशको मुख्यमन्त्रीले ऋषिकेशको नाम चाहिँ प्रहरीमा लेखेर पठाएर अरूको मान्छे मात्रै नाम लेखेर पठायो। यसले के बुझ्नुहोस् भने सहकारी ठग्नका लागि नै ऐनको व्यवस्था गरियो। यो 74 सालको सहकारी ऐन सहकारी ठगले बनाएको ऐन हो। अनि आफू कसरी बच्न सकिन्छ त भन्दा धनराज गुरुङको पनि तपाईँको हेटौँडा प्रदेशले प्रहरीमा नाम नपठाउने सिआइबीमा, ऋषिकेश पोखरेलको पनि मोरङको सहकारीको ठगी धन्दामा ऋषिकेशलाई नाम नपठाउने। अर्थात् यो व्यवस्था के भयो भने अपराधीलाई बचाउने व्यवस्था आयो। त्यसैले म त बारम्बार भन्ने गर्छु, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न बनाएको व्यवस्था हो यो। हिजो बालकृष्ण खाँड उच्च अदालतबाट छुटे। सरकारी वकिलकोमा एउटा सामान्यतया नियम के छ भने एक तह चाहिँ अनिवार्य रूपमा उनले माथिल्लो तहमा अदालतमा निवेदन हाल्नुपर्छ। अनि त्यो बालकृष्ण खाँड छुटे उप महान्यायाधिवक्ताले सर्वोच्च अदालतमा बालकृष्ण खाँडलाई छोडेको मिलेन, बालकृष्ण खाँडलाई त थुनैमा राख्नुपर्छ भनेर किन निवेदन हालेन? जम्मै सेटिङमा भइराखेको छ। जनताको सम्पत्तिको ठगी गर्ने र दुरुपयोग गर्ने केबाट भएको छ भने जम्मै सेटिङबाट, ऐन बनाउँदैदेखि सेटिङ छ।
धनराज गुरुङले ठगी गरेका छन्, सहकारीमा गलत गरेका छन् जस्तो लाग्छ तपाईँलाई?
लाख 16मा 18 भने त्यति मात्रै होइन, यो व्यवस्थामा जनताले चुनाव जितेर आएका मान्छे के बुझ्नुहोस् भने यो कुनै न कुनै काण्डमा संलग्न छ। यो पक्का कुरो हो। यो राम्रोसँग अनुसन्धान हो भने कुनै न कुनै गैर कानुनी काममा संलग्न छ त मान्छे, नभए यो व्यवस्थामा जनताले भोट हाल्दै हाल्दैन।
तर धनराज गुरुङले त मैले सम्बन्ध विच्छेद गरेको श्रीमतीको कहाँ कहाँ के के कारोबार गर्छिन् त्यसको मलाई कसरी थाहा हुन्छ र भनेर भनेछन् नि त उनले त।
अब सुन्नुहोस्, दुईवटा कुरो। अब ठिक छ, बुझेँ मैले। सम्बन्ध विच्छेदन गर्नेको पछाडिको कारण के हो भने सहकारीबाट बच्नका लागि। हिजो म एउटा फेसबुकमा एउटा देख्दै थिएँ, एउटा मान्छे माग्न बस्यो सडकमा, अनि त हिजो त ठुल्ठुलो कारोबारी गर्थिस् त अहिले माग्न बसिस्, के हो यो भनेको, म त सहकारीले टाट परेँ, माग्नु पऱ्यो भने। अब केही छैन त उपाय, म उपाय बताइदिन्छु भनेर बटुवाले भन्यो। अब श्रीमतीसँग डिभोर्स गर भन्यो। यिनले डिभोर्स गरेको हो भने यिनी कानुन मन्त्री योभन्दा अगाडि हुँदा पनि 80 लाख रुपियाँ श्रीमतीका खातामा हालिराखेका छ। हेर्नुहोस् है, डिभोर्स गरेपछि पनि सहकारीमा लोग्ने र स्वास्नी संयुक्त भएर हामी यो पैसा तिर्छौँ भनेर तमासो गरेर आएका छन्। त्यस्ता मलाई जानकारी छ। यस्ता सहकारीबाट बच्नका लागि र हदबन्दी सम्पत्ति बचाउनका लागि यो देशमा ठुल्ठुला मान्छेले सम्बन्ध विच्छेदन गरेर राखेका छन्। अनि सम्बन्ध विच्छेदन गर्ने बित्तिकै अपराधबाट बच्ने हो भने अब यिनीहरू जिम्मेवार छ भने त्यो सम्बन्ध विच्छेदन गर्ने कानुन देवानी संहितामा एउटा के लेख्नुपर्ने अब जरुरी भयो भने तिमीले लोग्ने र स्वास्नीले चाहिँ सम्बन्ध विच्छेदन गर्न पाउँछौ, तर यो सम्बन्ध विच्छेदन गरेका कारणले आर्थिक दायित्वबाट चाहिँ तिमी मुक्त हुँदैनौ है। सरकारको सम्पत्ति अथवा जनताको सम्पत्ति ठग्नेका लागि यो आर्थिक चाहिँ यो तिमीले चाहिँ जुन सम्बन्ध विच्छेदन गरेका छौ यसले चाहिँ त्यो कामका लागि कुनै असर गर्ने छैन। तिम्रो सम्बन्ध चाहिँ टुटो, तर यो आर्थिक हिनामिनामा चाहिँ तिम्रो सम्बन्ध कायमै छ है भन्ने कानुनी व्यवस्था गर्नुपर्छ। तर यो किन गर्दैनन् भने यिनीहरूले आफैले ठग्नुहुन्छ, भ्रष्टाचार गर्छन्, श्रीमतीसँग डिभोर्स गर्छन्, सम्पत्ति जति जम्मै श्रीमतीका नाममा राख्छन्, अनि के भन्छन् भने मैले त श्रीमतीसँग डिभोर्स गरिसकेँ, यो डिभोर्स कारखाना छ यो।
तर धनराज गुरुङले त सदनमा पनि भनेका छन्, अब्राहम लिङ्कन, नेसनल मण्डेलाहरूको पनि सम्बन्ध विच्छेद भयो, के बिहा गर्नु र सम्बन्ध विच्छेद गर्नु चाहिँ मेरो गल्ती हो?
होइन होइन, तर बुझेँ मैले, अब्राहम लिङ्कन र होइन, अब्राहम लिङ्कन र नेल्सनमा होइन, रुन त कम्युनिस्ट यी नेताले रुनु त सामान्य हो।
उनीहरूको पनि सम्बन्ध विच्छेद त भएको छ, त्यो हिसाबले आरोप लगाउन मिल्छ भनेर भने। टेलिभिजनमा अरू उनी रोए पनि छोराछोरी हुर्काउन कति गाह्रो भयो भनेर।
17,000 मार्दा कति मान्छे रोयो होलान्? यी दुईजना मिलेर, यी काङ्ग्रेस र माओवादी मिलेर मान्छे मारेको होइन, त्यो एकछिनलाई मानौ। त्यो हो भने एक महिना अगाडिसम्म 80 लाख रुपियाँ धनराजका नामबाट सहकारीमा किन बुझाइयो? श्रीमती डिभोर्स भयो, श्रीमतीलाई कसरी पैसा दिँदैन नि, अनुहार पनि हेर्दैन नि। अनि डिभोर्स भइसकेपछि सहकारीसँग किन कागज गरे श्रीमान र श्रीमती भएर यो पैसा हामी बुझाउँछौँ? अनि त्यो सहकारीको हाकिम के भन्छ, यो पैसा त चुनावमा प्रयोग भएको छ है, यो के हो भने नाटक अन्तर्गत हो। यस्ता धेरै छन् कम्युनिस्टकै भन्नुहोस् न,
ऋषिकेशले त टेलिभिजनमा गएर म दोषी भए दास बन्न तयार छु भने,
ऋषिकेश पोखरेल मानौ न, रात यी कम्युनिस्टले जे पनि भन्छन् यिनको पनि कुनै छ। ऊ आफू पोखरेल, श्रीमती कोइराला, अधिकांश नेपालका कम्युनिस्टका श्रीमान र श्रीमतीको थर एउटै छैन। मदन भण्डारी, विद्यादेवी पाण्डे, पहिले पाण्डे थिइन्, अब भण्डारी लेख्दा फाइदा हुने भयो अनि भण्डारीतिर यिनी सरुवा भएन। केपी शर्मा ओली, ओली उनी साक्य, हेर्नुहोस् है, अझ अझै तपाईँको झलनाथ खनालको त छोरा पनि खनालका नाममा छैनन्, चित्रकारका नाममा छोरा छन्। उनकी श्रीमती चित्रकार, छोरा दुईटा छोरा छन्, ती दुइटै छोराको नाम चित्रकार छ, थर चित्रकार छ।
ए खनाल थरै छैन।
यो खनाल थरै छैन। यो कम्युनिस्टको यो भ्रष्टाचार गर्ने, दुनियाँलाई ठग्ने उद्योग हो यो। यो त प्रमाणित हुनु, त्यही दुईटा कुराले पुगेन। डिभोर्स भएको श्रीमतीका नामको 80 लाख पैसा तिर्न धनराज गुरुङ जाने, भ्रष्टाचार गरेको कुन न्यायाधीश स्यायाधीश केही बेचेको पैसा हो त हो। त्यसपछि कागज गर्ने सहकारीमा पैसा तिर्छौँ भनेर। अनि ऋषिकेशको त कति रहेछ भने दुई ठाउँमा ठगी भएको छ त्यहाँ चाहिँ। एउटा डिपोजिटहरूको ठगी गरे, त्यो डिपोजिटको पैसा पनि जम्मै उनी श्रीमतीले झम्पारिन्। अनि त्यो सहकारीका कागज लगेर ब्याङ्कसित 11 करोड ऋण रहेछ। ब्याङ्क पनि जनताको डिपोजिट हो नि। हेर्नुहोस् है, ऋषिकेशले त दुईतिरबाट ठगेछन्। उनकी श्रीमती त डिभोर्स पनि गरेका छैन, सायद निस्केला भोलि सहकारी डिभोर्स भएको छ भनेर फेरि निकाल्न सक्दैन यिनीहरूले। भनेपछि यो व्यवस्था कस्ताका लागि आएको रहेछ त? त्यहाँका मोरुङका जनताले ऋषिकेशलाई किन भोट हालेका रहेछन्?
हेर्नुहोस् त, धनराज गुरुङ धन सम्पत्तिवाला। त्यसैले म भन्छु यो सहकारीको ऐन धनराज गुरुङले पनि बनाएको हो, ऋषिकेशले पनि बनाएको हो। अनि त्यहाँबाट
ए यो ऐन बनाउँदा उनीहरू संलग्न थिए,
संलग्न थिए त 74 सालमा यिनी संसद थिएन नि त। इच्छाबहादुर तामाङ पनि थियो, इच्छाबहादुरको पनि डिभोर्स भइरहेको छ। हेर्नुहोस् है, डिभोर्सको गजबको फर्मुला छ यो। केही समय पछाडि यो ऋषिकेशको पनि डिभोर्सको कुरो आउँछ, हेर्दै जानुहोस्।
तर उनी त ऋषिकेशले त म दास भन्छु, म दोषी भयो भनिसके।
यिनीहरूको उद्योग हो यो। कम्युनिस्टले जे पनि भन्छ, सिङ्गापुर बनाइदिन्छु भने होइन, स्विजरल्यान्ड बनाइदिन्छु, घर घरमा होइन, त्यो होइन।
यो आरोप मात्रै पनि त हुनसक्छ नि त, ऋषिकेश धनराजहरूको आरोप मात्रै पनि त हुनसक्छ नि त।
ती पीडितले र त्यो सहकारीको अध्यक्षले कसरी अन्तर्वार्ता दियो त? तिनीहरूलाई पैसा दिउन त ल, आरोप हुन सक्छ ल। त्यो धनराजको श्रीमती महाप्रबन्धक भएको सहकारीको डिपोजिटरको पैसा फिर्ता गर, त्यसपछि म भन्छु आरोप मात्रै हो। अनि इच्छाबहादुर तामाङ पनि डिपोजिटरको पैसा फिर्ता गर, त्यसपछि चाहिँ खाएको रहेनछ भनौँला। ऋषिकेशकी श्रीमतीको पनि त्यो ब्याङ्कको पैसा पनि त्यो सहकारीका नामबाट तिर्नु पऱ्यो। अनि के गर्नु पऱ्यो भने त्यहाँका डिपोजिटरको पैसा पनि पाउनु पऱ्यो। अनि चाहिँ झुट्टा आरोप रहेछ भनौँला।
रवि लामिछानेलाई 2 करोड, 1.5 करोड, 1 करोड, 3 करोड ठगी गर्यो भन्ने न्युजहरू आइरहन्थे, तर यहाँ त 12 करोड 13 करोड बढ्दैछ नि यो भ्यालुम।
होइन, 85 करोड छ रवि लामिछानेको, 85 करोड,
ए रवि लामिछानेकै नाममा 85 करोड छ।
85 करोड छ। तपाईँले त्यो कम भन्नुभयो, तर सूर्य थापाले जम्मैलाई बचाइदिन्छ, ढुक्क हुनुहोस् तपाईँ,
ए सबै लेनदेन हुन्छ।
सब लेनदेन हुन्छ। तै चुप मै चुप, चोर चोर मौसरी भाइ,
ए धनराजलाई पनि कारवाही हुन्न?
केही पनि गाह्रो सब धनराजलाई पनि हुँदैन, ऋषिकेशलाई पनि हुँदैन, रवि लामिछानेलाई पनि हुँदैन। गगन थापा र इच्चुप पट्टी बाँधिसक्यो। रामगान्धी झाँक्री पनि बोल्दैन यसमा। माधव नेपालको एकदम महासचिव छ नि के भूषाल, यो होइन अर्को घनश्याम भूषाल, महान ठुलो सिद्धान्तकार, ललिता निवास खाने पार्टीको महामन्त्री महासचिव।
योगेश, ए योगेश होइन, घनश्याम महासचिव
अनि अहिले त उसको उपाध्यक्षले बोलेछ,
ऊ पनि सहकारीमा प्रकरणमा मुछिन्छन् र।
त्यो त खोज्दै जाने हो भने मुछिन्छन् है, खोज्दै जाने हो भने कोही पनि बाँकी रहँदैन। यिनीहरूको उद्योगै सहकारी हो नि। एमालेको सहकारी विभागको अध्यक्षै थुनामा छ त। अनि यसैमा भनेपछि के गरेछौँ त हामीहरूले, कस्तो ल्याएछौँ त? सिङ्गापुर बनेछ त, स्विजरल्यान्ड बनेछ त, महाकाली बेचेपछि 1 खरब 21 अरब आउँछ दैनिक रूपमा भनेर अहिले प्रधानमन्त्रीले भने होइन।
जसरी तपाईँले रवि लामिछाने, धनराज गुरुङ यिनीहरूलाई कारवाही हुँदैन, लेनदेन हुन्छ भनिरहँदा सहकारी पीडितहरूको पैसा चाहिँ कसरी उठ्छ?
हुँदैन, हुँदैन।
उनीहरू चाहिँ सडकमा छन्।
सहकारी सुन्नुहोस्, यो व्यवस्था हुन्जेली सहकारी पीडितको पैसा 5 पैसा पनि हुँदैन। अब सहकारी पीडितले पैसा पाउने हो भने यो व्यवस्था पहिले खारेज गर्नुहोस्। त्यसैले सहकारी पीडितलाई म भन्छु, तपाईँले माग राखेर मात्रै हुँदैन, यो खाएको तपाईँको यो व्यवस्थाले खाएको हो। यो खाने व्यवस्था जतिखेरसम्म तपाईँको चाहिँ हटाउनुहुन्न, त्यसैले सहकारी पीडितलाई, मेचीदेखि महाकालीका पीडितलाई म भन्छु, तपाईँहरूको डिपोजिट यो व्यवस्था हुन्जेली इच्छाबहादुरले आएको अदालतले पैसालाई त गर्यो नि, त्यो पैसा आयो। कम्युनिस्टले खाएको पैसा र कुकुरले खाएको मासु कहिल्यै फिर्ता आउँदैन, त्यो सिद्धान्त हो कम्युनिस्टको। आउँछ, आयो त इच्छाबहादुरको आयो त, अदालतले फैसला गरिदिएको छ नि त, आयो। त्यसैले म सहकारी पीडितलाई भन्छु, यो पैसा व्यवस्थाले खाएको पैसा हो। अहिले भन्नुहोस् त, आज हिजो बाल दिवस आयो, बाल मन्दिरको कति 28 कि 40 रोपनी जग्गा गणेशमानकी छोरी रिता वैद्यले खाए उप किन मुद्दा चल्दैन बाल मन्दिरको? हिजो बाल मन्दिर के थियो? मुमा बाडानीको संरक्षकत्वमा थियो। एक पैसा हिनामिना भरेको प्रमाण ल्याउनुहोस्, एक आना जग्गा हिनामिना गरेको प्रमाण ल्याउनुहोस्। अनि मुमाबाडा महारानीबाट तपाईँको गणेशमानकी छोरी मुमाबाडा महारानी भएपछि कति सम्पत्ति हिनामिना भएछ त? के का लागि आएको रहेछ गणेशमानलाई? यो गणतन्त्र के का लागि चाहिएको रहेछ? बाल मन्दिरको जग्गा खायो खायो, अरूको त खायो, बच्चाको जग्गा पनि खाने। हेर्नुहोस् त, किन मुद्दा नचल्ने? गणेशमानका छोरा छोरीलाई त मुद्दा चल्यो भने त लोकतन्त्रको कमजोर भइहाल्छ नि। अनि तपाईँको बाँसबारीको 10 रोपनी चाहिँ अरुण चौधरी, किन त्यसलाई मुद्दा चलेन?
अरुण चौधरी
चलो, अरूलाई त चल्छ नि।
अनि त्यहाँबाट तपाईँको सुनकाण्डको प्रतिवेदन, न्यायिक प्रतिवेदन आएपछि तपाईँको महरालाई 3 दिन थुनेको नाटक गरेर नर्विक होटेलमा राख्यौ, त्यसपछि कहाँ छ त्यो कृष्णबहादुर महरा? खोज्नु पर्दैन नेपाली जनताले। त्यसैले मैले त के भने यो भ्रष्ट व्यवस्था हो, जनतालाई ठग्ने व्यवस्था हो। साउनमा मात्रै केपी शर्मा ओलीको शासनकालमा सरकारी के अरे ऋणको व्यवस्थापन कार्यालय कुनै रहेछ, त्यसको तथ्याङ्क अनुसार 41 अरब रुपियाँ एक महिनामा ऋण काटियो। अहिले प्रति नेपाली 85,000 ऋण छ टाउकोमा। अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ 50,000 85,000को ऋणको थैली बोकेको छ। त्यसैले नेपाली जनता हेर्नुहोस् है, यी नक्कलीका पछाडि लागेर निको हुँदैन, नक्कली डाक्टरका पछाडि लागेर। त्यसैले म त आह्वान के गर्छु भने राजनीतिमा राम्रा मान्छे आउनुहोस्। जबसम्म राजनीतिमा राम्रा मान्छे आउन सक्नुहुन्न, आउनुहुन्न भने अपराधीबाट र नराम्रा मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्, जुन अहिले भइरहेको छ।
उपसभामुखको विषय पनि अहिले चर्चामा छ, उनका कारणले शिर झुको भनेर एमाले कङ्ग्रेसका नेताहरू सदनमै बोलिरहेछन्। तपाईँलाई के लाग्छ, उपसभामुखका कारणले नेपालको शिर झुकिरहेछ, उनले राजीनामा दिनुपर्छ?
होइन, उपसभामुखको कारणले पनि शिर झुकेको छ, एउटा कारण त्यो पनि हो। उनले आफू अमेरिकाको कुनै कार्यक्रममा भ्रमण गर्न जाँदा दुईटा कार्यकर्तालाई चाहिँ तपाईँको पैसा लिएर अथवा पार्टीले खायो होला, अमेरिकामा छोड्नका लागि भिसामा चिठी लेखिदियो। तर अमेरिकन त बाटो छ, दिएन भिसा। उद्देश्य उनको खराब हो, तर उनको मात्रै उद्देश्य खराब हो त, अरू चाहिँ चोखा छन् त। हिजो चाहिँ तपाईँ भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर यो के टेकनाथ रिजालले अदालतमा बयान गरेका छ। उनले बयान गरेर पोलेका मान्छेलाई मुद्दा चलो, शिर जम्मैले झुकाए। महाकाली बेत्ता शिर झुकाइयो, टनकपुर बेत्ता गिरिजाले शिर झुकायो, यहाँ चाहिँ घर घरमा ग्यास भन्दा नेपालीको शिर झुको, पानी जहाज भन्दा शिर झुको, कति ठाउँमा शिर झुकेछ हेर्नुहोस् त। पहिले पहिले नेपाली पासपोर्ट लिएर जाँदा त्यही देशबाट एयरपोर्टमै भिसा हानिदिन्थ्यो। अहिले नेपालीले पासपोर्ट बोकेर गयो, त्यसमा पनि रातो पासपोर्ट छ भने एयरपोर्टको त गोप्य कोठामा लगेर बुधबारमा डन्डी हाल्छ, डन्डी नै हालेर यहाँ सुन लिएर आयो कि यसले लागु औषधि बोकेर आयो, नेपाली भने त अपराध गर्न मात्रै जान्दछन् भनेर नाङ्गे झार पारेर कहाँ पुगेको छ त हाम्रो हैसियत? राजा महेन्द्र अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति एयरपोर्टमा स्वागत गर्न आउँथ्यो। राजा महेन्द्र बेलायत जाँदा त्यो चाहिँ रेलवे स्टेसनमा त्यहाँकी रानी स्वागत गर्न आउँथिन्। अब अहिले पर्सि केपी शर्मा ओली 4 गते अमेरिका जाँदै हुनुहुन्छ, राष्ट्रपति आउँछ कि आउँदैन? ऊ परैबाट नमस्ते गर्न पनि पाउँछ जस्तो लाग्दैन मलाई। कहाँ पुग्यौँ हामी? सिङ्गापुर भयो त, स्विजरल्यान्ड जस्तो भयो, सबको रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो।
तर नेपालका प्रधानमन्त्रीहरू पनि जाँदा फोटो सेसन कुराकानी गरेको त देखिन्छ त दृश्यहरू त,
परबाट कुराकानी त यसो भेटे बेला त जोसिँदैन कुरो, फोटो त मिलाएर फोटो खिचेको, धेरै 2 मिनट हात मिलाइदियो भने गनिमत भयो।
यसो फोटो मात्रै खिच्या हो।
हात मिलायो अमेरिका राष्ट्रपतिले भने 3 दिन त हात धुँदैन यिनीहरू। कहाँ पुगेछ त हाम्रो हैसियत? ल सबलाई रोजगार भएको भए, सिङ्गापुर जस्तो भइदिया भए म व्यवस्थाको विरोध गर्दिनँ।
सदनमा हिंसाको विषयले प्रवेश पाइरहेछ, अझ सभामुखले नै रुलिङ गरेर यो हिंसा भन्ने शब्द चाहिँ असंसदीय रहन्छ, यो हटाउनु पर्दैन भनिसकेपछि माओवादीले यो विषयलाई अपमान, शान्ति प्रक्रियामाथि खलबलाउन खोजेको भनेर उसले आवाज उठाइरहेछ।
हिंसा त हिंसै हो नि त, होइन? यही होइन, यो त 17,000 के हिंसा नगरी मारिन्छ? संविधानमै लेखेको छ हिंसा।
तर शान्ति प्रक्रिया टुङ्गिसकेपछि त यो विषय उचालिरहनु बेकार हो भनिरहेछन् नि त।
होइन, शान्ति प्रक्रिया टुके पनि मान्छे मार्न पाइन्छ होइन? मान्छे मार्न पाइन्छ त राजनीतिका नाममा? किन मारे? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर रोल्पाका मगरलाई सुरुङ खन्न लाग्यो होइन? कसका एजेन्ट रहेछन्? सिङ्गापुर जस्तो बनाइदिन्छु प्रचण्डले भनेको छ तपाईँको पश्चिमतिरको कुनै एउटा कार्यक्रममा, यहाँका पैसा जति राजा महाराजाले स्विजरल्यान्डमा लगे, त्यो पैसा ल्याएर हामी 4 बिघा जग्गा र 4 तोला सुन ल्याइदेऊ न त, हामी हिंसा भन्नु न। मान्छे मार्नु हिंसा हो, भ्रष्टाचार गर्नु हिंसा हो, देशद्रोही काम गर्नु हिंसा हो, तिम्रो कानुनले त भन्छ यो हिंसा नभएको भए तिमी अहिले सत्तामा आउँथ्यौ त आउँदैन थियौ। हिंसा हिंसै हो। त्यसैले सभामुखले पनि यो व्यवस्था हिंसा गरेर आएको कारणले हिंसा चाहिँ यो व्यवस्थाको प्रमुख आधार हो, यो गैर संसदीय होइन भनेर भने। त्यो कुरो ठिक बोले तिनले। अहिलेसम्म ठिक गरेको बोलेको गरेको काम भनेको सभामुखको यति एउटा हो। यिनी पनि महाकाली बेच्नमा सामेल भएका मान्छे हुन्। र अब बाँकी चाहिँ नेपाली जनताले आफूले विवेक प्रयोग गर्नु पर्यो, झोले भएर हिँड्नु भएन, आफ्ना नेताले खाएको जे पनि राम्रो भन्नु भएन, आफ्ना नेताको दिशा प्रसादी भन्नु भएन, गुण र दोषको आधारमा समर्थन र विरोध गरौँ न।
विभिन्न अभियानहरूले पनि आन्दोलन घोषणा गरिरहेछन्। कतिपयले चाहिँ बङ्गलादेश श्रीलङ्का जस्तो बन्छ पनि भनिरहेछन्। सरकारले चाहिँ धेरै औँसिन पर्दैन, बङ्गलादेश श्रीलङ्काको इतिहास पृष्ठभूमि र हाम्रो इतिहास पृष्ठभूमि फरक हो भन्छन्। आन्दोलन घोषणा गर्नेलाई कतिपय बुद्धिजीवीहरूले अलि बढी औँसिए भन्ने पनि तर्क छ। जनतामा एक किसिमले आक्रोश असन्तुष्टि पनि छ। आन्दोलनको सम्भावना देख्नुहुन्छ? आन्दोलनमा सहभागी जनताको त सहभागिता हुन्छ जस्तो लाग्छ, किनकि केही छिटपुट आन्दोलनमा जनताको सहभागिता छैन।
होइन, छ अहिले सिजन छैन आन्दोलनको। नेपालमा आन्दोलनको सिजन हुन्छ, मङ्सिरमा केही समय हुन्छ, त्यसपछि फागुनबाट हुन्छ नेपालको आन्दोलनको सुरुवात। कुनै पनि व्यवस्था नेपालमा 10 वर्षभन्दा बढी चलेको छैन। आन्दोलन असम्भावी छ। आन्दोलन भएन र यो व्यवस्था खारिज गर्न भने सहकारीले पैसा पाउँदैन, सहकारी पीडितले तपाईँ रोजगार पाउनुहुन्न, नेपालमा कलेजमा पढ्न पाइँदैन, यिनै पार्टीका कार्यकर्ताले चाबी लगाइदिन्छन्, नेपालमा उद्योग कल कारखानामा नोकरी पाइँदैन। हाम्रो देशमा हामीले हेटौँडा औद्योगिक क्षेत्र बन्द गरेर त्यहाँका क्वार्टरमा मन्त्रीका क्वार्टर बनायौँ। हामी उद्योग बन्द गरेर मन्त्रीका क्वार्टर बनाउँछौँ। वीरगन्जको तपाईँको चिनी कारखाना, वीरगन्ज चिनी कारखाना, यो लोकतन्त्र अथवा नै नाम गरेको लुटतन्त्रले बन्द गरौँ। त्यहाँ के खोल्यौँ हामीहरूले? अदालत खोल्यौँ। हाम्रो के हो काम? चिनी खानु पर्दैन, झगडा मात्रै गर्ने अनि मन्त्री मात्रै चलाउने। जुन देशमा उद्योग बन्द गरेर अदालत र मन्त्रीका क्वार्टर हुन्छन् त्यो देश र ती नेताबाट केही हुन्छ भन्नु अपेक्षा गर्नु हामी नेपाली जनता मूर्ख हौँ। आन्दोलन असम्भावी छ। यो व्यवस्थाका विरोधी जति एक हुनुपर्छ र कोही एक हुन मान्दैन भने त्यसलाई लखेट्नुपर्छ। यो चाहिँ अप्रत्यक्ष रूपले यही व्यवस्थाको समर्थक हो भनेर हामी पनि केही काम गर्दैछौँ। हामी राजनीतिक रूपले सङ्गठित हुने काम गरिराखेका छौँ। केही समयपछि हामी सार्वजनिक गर्छौँ। हामी चाहिँ रितपूर्वक हिँड्ने काम गर्दैछौँ। यो देशप्रति जनताले दुःख पाएको, देशले दुःख पाएको, देशको यो हालत बुझाएको हाम्रो पनि मन रोएको छ। त्यसैले म नेपाली जनतालाई भन्छु, राम्रा मान्छे राजनीतिमा आउनुहोस्। तपाईँ राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्।
हामी अन्त्य अन्त्यमा हिँड्छौँ। नेपालमा राज संस्था, धर्म निरपेक्षता हटाएर हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, कतिपय चाहिँ होइन अब पछाडि कहाँ फर्किने, झनै अगाडि बढ्ने हो जनगणतन्त्र। नेपालको लागि आवश्यकता चाहिँ के हो व्यवस्था परिवर्तन होस्?
अब एउटा कस्तो हो भने हामी देशमा नजिकै उदाहरण दिन्छौँ, सिक्किम नेपालकै जस्तो मोडल थियो। भारतबाट प्रायोजित, भारतबाट आएका लिन्डुप दोर्जी आन्दोलन गरे, राजा मारे, अनि अधिकारका नाममा संविधान सभा बनाए। त्यही संविधान सभाले देश विलय गरौँ। संविधान सभाबाट देश विलय भएको उदाहरण सिक्किम, ठ्याक्कै नेपालको मोडल मिल्छ। अफगानिस्तानमा पनि राजै थिए, त्यहाँ अमेरिका र रुसको द्वन्द्व पऱ्यो, अनि राजाले त हुन दिएनन्, राजा बिदा गर्नु पर्यो भने अधिकार भएन, विकास भएन भने अहिले 2.5 लाख मान्छे मरे। हिजो राजाका पालामा मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्ने केटी अहिले बुर्का लाएर स्कुल र कलेज जान प्रतिबन्ध भएका छन्, प्रतिबन्धित छन्। अब नेपाली जनतालाई सिक्किम जस्तोको अग्रगमन हो कि अफगानिस्तान जस्तो अग्रगमन? अर्को एउटा नेपाली जनतालाई शङ्का छ, युक्रेन बनाउँदैछन् नेपाललाई। सिङ्गापुर जस्तो भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए। कहिलेकाहीँ बुद्धिमानी के हुन्छ भने भड्खारामा गइसकेको मान्छेलाई बचाउनु पर्यो भने तान्नुपर्छ। गाडीमा पनि ब्याक गियर हुन्छ। त्यसैले म त के भन्छु भने यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यी नेता असफल भए, पार्टी असफल भयो। जुन बाटो तपाईँ हिँड्नुभयो त्यो बाटो गन्तव्यबाट पुगिँदैन भन्ने तपाईँलाई महसुस भएपछि फिर्केर आउनु पर्यो। कहाँ आउनु पर्यो भने 47 सालमा। 47 साल नराम्रो हो त? 47 सालमा बनेको संविधानमा 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार योभन्दा 20 गुणा बढी थियो। अब भन्नुहोस् कुन संविधान राम्रो? यो संविधानमा अहिले 3.5% आर्थिक वृद्धि दर छ। सेयरको भाउ घटेर कहाँ पुग्यो, ऋण कति बढ्यो, नेपालको इज्जत कहाँ पुग्यो? त्यसैले म त के भन्छु भने 47 सालको संविधान ल्याउँ, त्यसपछि आवश्यक संशोधन गरेर जाउँ। राजा नरहने हो भने यो देशको हालत कि सिक्किमको हुन्छ कि अफगानिस्तानको हुन्छ कि युक्रेनको जस्तो हुन्छ। नेपाली जनतालाई त्यो बाटो जान मन्जुर छ, अडाइ फेरि ज्यान जान मन्जुर छ। यिनीहरूकै कुरो भनौँ, लेन्डुप दोर्जेले पनि अग्रगमन अग्रगमन भन्दा भन्दै देशै सिद्ध्याइदियो। यहाँका लेन्डुप दोर्जेको पनि काम चाहिँ त्यही हो। माओको नाम राखेको छ, रावले पाल्छ, भारतीय बन्दुक ल्याएर 17,000 मार्छन्। त्यो ठाउँमा मरेका ठाउँमा जन्मका आधारमा भारतीयलाई नागरिकता दिन्छ। त्यसैले म नेपालीलाई भन्छु, पहिले देश राखौँ। देश राजा रहँदा देश रहन्छ भने म चाहिँ राजा राखौँ, भोलि फेरि राजाले गल्ती गरे भने फेरि राजालाई बिदा गरौँला। अहिले चाहिँ अब देशै नरहने कि रहने कि नरहने, नेपालमा नेपाली बस्न पाउने कि नपाउने, हाम्रा छोरा नातिले नेपाली भन्न पाउने कि नपाउने, त्यस्तो परिस्थिति भएको कारणले एकचोटि ठन्डा दिमागले सोच्नुहोस् है। लय लयमा नहिँड्नुहोस्, लय लयमा हिँड्दा यहाँ आइपुगिसक्यो। यी ठग र चटकेका पछाडि लाग्नुभयो भने अरू ठुलो दुर्दशामा हामी जान्छौँ। त्यसैले नेपाली जनताले ठन्डा दिमागले सोच्नका लागि म अनुरोध गर्छु।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।